आज चाहिँ मैले हाम्रो मिलन लामा सरलाई, गायककार, हाम्रो चलचित्रको गायककार, अहिले नि अब हजुरको गीत, अब फेरि हजुरको गीत
आउँदैछ। अब माझी दाई भाग 2 आउँदैछ।
भाग 2 आउँदैछ।
माझी दाई भाग 2। मेरो पुरानो चाहिँ माझी दाई पोखरा फेवा तालको भन्ने हो, होइन? मेरो प्यारो भाइको, मलाई माया गर्ने मेरो भाइहरूको चाहिँ मोबाइलमा आज बोल्दैछु। मेरो घर नजिकैको यो इँटाको डिपो, अहिले चाहिँ दुखी गरिबको घर बनाइरहेको हुनाले यो टुक्रा इँटा खोज्न आएको। भाइहरूसँग भेट्यो, मजदुर पसिना बगाएर खाने भाइहरूसँग। I love you all of you guys है।
ल गाइज, मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानलमा।
युट्युब हो यो?
हजुर, युट्युब च्यानलमा अब
च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। ल, मेरो रिक्वेस्ट है। ओके, नमस्ते।
र गाइज, हाम्रो चाहिँ होइन मिलन लामा सरसँग चाहिँ आज भेटघाट भइरहेको थियो र आज हामीले इन्टरभ्यू पनि लिन पायौँ। यति नै हो। मलाई चाहिँ खुसी चाहिँ मेरो के अरे, म चाहिँ उहाँको लास्ट फ्यान भएर होइन, मेरो भनौँ न आज चाहिँ मेरो चाहिँ अब भनौँ न भेट भयो है हाम्रो।
भेट भयो। झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ भने जस्तो होइन बाबु? माझी दाई पोखरा फेवा तालको मेरो भाग 2 आउँदैछ है राजाहरू है।
Okay okay.
ल, सबैले लाइक गर्नु, सेयर गर्नु। माझी दाईलाई सम्झना गरे त हुन्छ भेट पोखरा झरे। आहा, ल।
ल।